सरकारलाई यो हाम्रो चाहिँ निर्दोष बालबालिकाहरूको कुनै यसमा दोष छैन। सत्य तथ्यको लागि भगवानसँग भरोसा गरेका छौँ। एकचोटि हाम्रो सत्यको नै जित होला भन्ने आशा राखेका छौँ, आशा भरोसामा छौँ। त्यसमा अरू केही उयो छैन, सत्यको नै जित हुन्छ एकचोटि। तर हामी चाहिँ निर्दोष छौँ, दोषी छैन भन्ने सरकारसँग त्यही चाहिँ आशा राखेका छौँ हामीले। छिटो नै हुनु पर्यो भनाइ छ।
र म के भन्न चाहन्छु भने अन्तिममा जो यो झुटो झुटो खबर लेख्छन्, भन्छन्, बनाउँछन्, सबभन्दा पहिला तिनीहरूमा कारवाही हुनु पर्यो र सरकारले यो मुद्दा छ यसलाई वार या पार गर्नु पर्यो भन्न चाहन्छु। धेरै के भन्नु छैन मलाई।
मेरो पनि त्यही हो। अब मान्छेको सहारा कसैको पाएको छैन, आफ्नो आफ्नो यहाँ दुई चार पडोसी छिमेकको भन्दा भगवानको मैले पुरा विश्वास गरेको छु। म जाने बेला छोरीहरूलाई त्यही भएर लग्या पनि हो, आफ्नो जन्मभूमि अनि आफ्नो मामा घरमा अनि देवी देवता उहाँ अलि न्याय दिने खालका पनि छन्। मैले भगवान्सँग पुरो न्याय मागेको छु, पुरो भरोसा छ मैले। यो पक्कै पनि बच्चा निर्दोष छन्, भगवान्ले साथ दिएर यिनीहरू मजाको साथमा भोलि आफ्नो घरमा बस्नेछन्। जुन बेला भगवान्ले साथ दिन्छ त्यही बेला हामी ढुक्क भएर बस्नेवाला छौँ। अनि सरकारले पनि अब सत्य तथ्य हेरिराखेको छ, सरकारलाई पनि मैले दोष दिएको छैन। सरकारले त न्याय हेर्ने हो, अनावश्यक कारवाही कसैले पनि गर्न सक्दैन। अमेरिकाबाट पनि ल्याउन्, बरु हामी मेरो छोरीहरू तयार छन्। यिनीहरू यहाँका मान्छे भन्न लागेका छन् कि यो बम दिदी बहिनीहरू र अरू यो एसपीको छानबिन यो सरकारले नगर्न सक्ने आशा छ भन्ने जो पीडित पक्षले राखेको छ, त्यसमा म केही पनि भन्न चाहेको छैन। म जहीँबाट ल्याउन् हामी तयार छौँ, किन निर्दोष छन् बच्चाहरू, निर्दोष छन्, जहीँकै पनि ल्याउन् पुलिस, हामीलाई केही डर छैन। हामी ढुक्क बस्नेवाला छौँ। जनताले साथ नदिए पनि भगवान्ले पक्कै पनि साथ दिन्छ। न्याय सरकारबाट हुन्छ। न्यायको हिसाबले मैले कोही कसै यो नेतालाई पनि केही भनिराखेको छैन। न्याय गरोस् सरकारले, जो सरकारको आफ्नो कर्तव्य हो त्यो कर्तव्यको पालना गरेर हेरेर जो न्याय छ न्याय दिनुपर्छ। छोरीहरूलाई जिन्दगी बर्बाद गरेको छ मेरो छोरीको। पढाइ त जहाँ परोस् जाओस्, तर यो बदनामको बढी भएको छ। अनि यो बदनाममै चल्नेवाले मान्छे पनि त्यस्तै हुन्। भोलिको दिनमा एक दिन पक्कै भगवान्ले साथ दिन्छ। अन्तिममा त्यही भन्न चाहन्छु म।
म पनि त्यही हो, अब त्यही भन्न चाहन्छु अन्तिममा, जसले पनि अब मेरो मिडियाहरूले जसले बदनाम गराएको छ तिनीहरूको कारवाही हुनुपर्छ। अनि अहिले मैले कसैको पनि साथ पाएको छैन, भगवान्ले साथ दिएका छन्। हामी निर्दोष छौँ, निर्दोष नै रहन्छौँ। सत्य तथ्य एक दिन अवश्य थाहा हुन्छ।
दिदी बहिनी रिहा हुन्छ भन्ने हिसाबले मैले छोडिसकेको छु भन्ने त नेटमा एकचोटि आएको थियो।
हो, त्यो पनि थियो,
यिनलाई बम दिदी बहिनीले के गरेको थियो रे त्यो वीरेन्द्र केसीज्यूलाई? यिनको पनि त घरमा छोरी छोरी होला नि।
त्यो पनि दिएको थियो।
निर्मलाको न्याय माग्ने हो, अलि राम्रो किसिमले माग्नुपर्छ यो जनताले। खालि यो निर्मलाको उ बनाएर बहाना बनाएर यो चलखेल अर्को गर्नुहुन्छ कसैले पनि। छोरीहरू मेरो पनि छोरी हो, निर्मला पनि छोरी हो उनको त। यिन छोरीले के गरेका छन्? उनको पनि होला घरमा छोरी। त्यो वीरेन्द्र केसीज्यूले आफ्नो नैतिकताले सुहाएको छ, त्यति ठुलो बडो मान्छे भएर। हामी त के जान्छु र, हामी त यो के भन्छ अरे पहाडीमा यो सानोतिनो कर्मचारी, हाम्रो के भाउ छ अरे यहाँ? झुटै झुटो चलाइदिने। मेरो छोरीलाई पनि सोध्नुपर्ने, अनि उनको स्कुलको विद्यार्थीले सोधेर लेख्या कि को सोधेर लेख्या हो त्यो विद्याको कापी त्यो प्रतिवेदनमा पेस गरेको छ। अनि सरकारले त भन्नु पर्यो नि प्रहरीलाई, यहाँ झुटा आएको छ।
त्यही पनि विद्या त्यो टाइममा यहाँ थिए थिएन, माइत गएको थियो,
विद्या हो यसले कल गरे हो, त्यो माइती घरमा चाहिँ हेर्नु पर्यो सरकारले कल डिटेल यिनको। मेरो छोरीले विद्यालाई बोलाए मात्र हो, त्यो विद्याले कापी दिएको छैन। त्यो त्यति बेला कहाँ थियो ऊ वनमा बेलोरी छु भन्ने फोन गरेको छ, त्यो फोन स्पष्ट छ।
उहाँ बेलौरी।
त्यो वीरेन्द्र केसीज्यूले, म यो मार्फत पत्रकार मित्रसँग मार्फत भन्न चाहन्छु, त्यो वीरेन्द्र केसीज्यूले त्यो फोन खुलाएर हेर्नुपर्छ त्यो काठमाडौँमा यहाँ कसले हो चुक्ली गरेको त्यो।
फोन खुलाउँदा हुन्छ।
मेरो पिछा त हर कसैले बनाएको छ, म त यो ढुङ्गो माटो हर कोही मेरो त दुश्मन बनिरहेको छ होला। यिनले पनि त्यस्तो गर्नुपर्छ, ठुलो बडो मान्छे भएर न्याय गर्नैपर्छ। छोरी दोषी छ ठिक हो, उन समितिमा बनेका मान्छे हुन्, हामी यहाँ किन आयो पनि भन्दैन, तर आएको जस्तो गर्नुपर्छ ठुलो बडो मान्छेले। त्यति झुटा आरोप लगायो, उसको बुवा वा गयो अनि सल्लाह बोलायो भन्ने हामी त पहाडमा अस्ति मात्र थाहा पायौँ, त्यहाँ नेट पनि लाग्दैन। त्यति झुटो त्यो यो कलेजका विद्यार्थीहरू पनि यहाँ त मैले भनिहालेँ नि, यो त एजेन्डा बनिएको छ नि, यहाँ त सङ्घ सङ्गठन अर्को अर्को मिलेर
हामीलाई चार चौका बोल्न पनि आउँदैन अर्को जुत्ता जे हो त्यही भन्ने।
राजनैतिक माहौल बन्यो त्यही भएर हो, राजनीतिक माहौल।
राजनीतिक मुद्दा बनाएछ। कलेजका केटाहरू अनि केटीहरू त मिल्या होला। मेरो छोरी त मसँग मामा घरमा गएका थिए, उसले झुटा गरेको छ भने त्यो समितिले फेरि आउनुपर्छ यहाँ। अहिले हम पनि आएछ, मेरो छोरी पनि आएछ, त्यो को हुन् कलेजका मान्छे भएपछि त्यो वीरेन्द्र केसीज्यूले तिनलाई पनि ल्याउनु पर्यो। मेरो छोरी पनि जान्छ, सामनेमा हुनुपर्छ कुरा। त्यो झुटा झुटा आरोप एकचोटि लगायो, दुईचोटि, बारम्बार मेरो छोरी बदनाम हुने, यिनीहरूको सब जित हुने। किन लेखाएको छ त्यो त्यस्तो कुरा? हामीलाई भन्दै थिए तिमीहरूको छुट्टी सिद्धियो होला, अनि पहाड गएन तिमीहरू भन्दै थिए, किन छुट्टी सिद्धिया छ? मेरो सरकारबाट अर्काले बिदा भने हाम्रो बिदा नहोला, 90 दिन लङ बस्नु पाउँछ नि मान्छेले, आफ्नो बिदा थियो त, हाम्रो बिदामा बसिरहेको छु म, आफ्नो बिदा काटेको छु मैले, त्यस्तै पनि बसेको होइन, बिदा काटेको छु मैले, बिदा स्वीकृत गरेर कार्यपालिकाबाट म बिदा स्वीकृत गरेर आएको छु यहाँ। त्यसरी हो। तिनले पनि त्यस्तो ठुलो बडो मान्छेले त्यसरी भन्नु हुँदैन। त्यो विद्यार्थीले झुटा लगाएछ अनि कसले लगाएछ, उहाँले फेरि यहाँ आएर भन्नु दिनुपर्छ, त्यो सफाइ हुनुपर्छ त्यसको पनि। एकलोटी तिनी ठुला बडा काठमाडौँमा बस्ने मान्छे छन्,
ए, त्यो विद्यार्थीले भनेको भरमा चाहिँ उहाँले बनाउनु भएको रहेछ।
खै कसले भने होला, यो भन्छ मेरो छोरी भेटेकै छैन,
मलाई सोधेन, मेरो कपी हो, मैले भेटेकै छुइनँ साथीहरूलाई।
जसले भने थाहा भएन, विद्यार्थीले भने कि कुनै मानव अधिकार कर्मीले भने कि कोही जनताले भने कि वा आफैले लेख्नु भएको छ, थाहा छैन त्यो।
कमसेकम यसलाई पनि भन्नुपर्ने।
अब
त्यो भगवान् जानु, हामीलाई थाहा छैन।
त्यो नेवी सङ्घका मान्छेले भने कि नेवी सङ्घले झन् गरेका छ कि नेवी सङ्घको विद्यार्थीहरूले झन् गरेका छन्, यिनीहरूले भन्छ कि कसले भनेको छ?
राजनीतिक मुद्दा बनाएको, राजनीतिक मुद्दा अब कस्तो बनाएको, नेप्ली सङ्घले भन्यो कि कसले भन्यो थाहै भएन।
त्यो कपी मेरो हो, उसको कपी भने
त्यो केसीजीलाई थाहा होला, त्यो लेख्ने कुरा हामीलाई थाहा छैन, हामीले त्यस्तो गरे पनि छैन, त्यो सरकारले नै गरेको हो, सिआइबीको टोलीले, झुटा हो त्यो।
सब झुटै झुटा हो।
त्यो आरोप प्रत्यारोप लाउनलाई फेरि एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि यिनलाई यदि सत्य कुरा नबुझिकन आरोप लाउनु गलत हो पीडित पक्षको हो भनेपछि यिनलाई किटान गरेर जेल हालिदिनु पऱ्यो नि।
यिनीहरूको त यहाँ मान्छे छन्, विद्या त त्यति बेला थिइनँ,
अहिलेसम्म 3 महिना हुन्थ्यो, 80 दिन कति भइसक्यो, जेल हाल्नुपर्ने। शङ्कै शङ्कामा यतै हो यतै हो भनेर धोका भएको छ हामी सबैले।
खालि सरकारलाई पनि धोका भइरहेछ।
यिनीहरूको गल्ती हो भने जेल हाल्नुपर्ने थियो, अदालतमा त्यहीँ लड्थ्यौँ होला।
हामी जेल जान तयार छौँ, सुरुकै दिन भने हामीले त गोल ठोकेर मार्दै हामीलाई केही थाहा छैन।
होइन, फाँसी पनि दिन्छन् भने फाँसी दिइदिनु गल्ती भयो भने मेरो विचारले गल्ती छैन, यिनीहरू निर्दोष छन्। अब पीडित पक्षको भनाइ चाहिँ यिनलाई मार्नै पर्छ, सजाय दिनैपर्छ, कुट्नुपर्छ भन्ने यो मानव अधिकार कर्मीहरू यहाँको स्थानीय महेन्द्रनगरको यी पार्टीका एजेन्डा भएर यिनले चाहिँ मेरो नानीहरूलाई दुःख दिने, मेरो परिवारलाई दुःख दिने, कहिले पहाड जानुपर्ने कहिले यता आउनुपर्ने, यिनीहरूले चाहिँ सताउने काम भएको छ।
यहीँ हो। स्थानीय पनि धेरै छैनन् कि, दुई चारजना यहाँको सताउने काम गरेका छ।
त्यतिकै हो, अरू प्रहरीबाट त्यति ऊ भएको छैन, ठिकै ठिकै छ।
प्रहरीले त राम्रो गरेका छ, जो आफ्नो दायरामा छ त्यही गरेका छ कि
धेरै सुरक्षा पनि दिएको छ, यस्तो भगाएर लगेको छ, उता गएको छ, त्यो भन्ने कुरा
प्रहरीले केही
सब झुटा हो
झुटा हो।
दिएन सुरक्षा।
त्यो।
भाग्या पनि छैन, आफ्नो हिसाबले ड्युटीमा गयो, म आफ्नो ड्युटीमा, उहाँ चाहिँ आफ्नो ड्युटीमा। नानीहरूलाई यहाँ कहाँ छोड्नुपर्ने आन्दोलनको बेला चर्कने भयो, फेरि
आफूलाई पनि त डर हुने भयो।
अब डर्ने लाग्यो कि
डर्ने भयो भने यता कहाँ छोड्नुपर्ने, न प्रहरीले सुरक्षा दिन्छु भन्यो, उतै लगाऊ भनेर त्यही भएर पहाडमा लग्यो।
किन डर लाग्ने त घर पढ्नेलाई कति बेला कसको टाउको फोड्छन् कसलाई थाहा छ।
मामाको घरमा त अब मामा चाहिँ बस्छन् नि, त्यो मामाको घरमा पनि बसिन्छ होला, भेटघाट भयो होला, गएकै हुन्।
किन नजाने रे मेरो छोरीहरूले मामा घरमा
अब वातावरण सही बनेपछि यो बस्ने अवस्था मिलाइदिएमा सब सरकारले या मानव अधिकार कर्मीहरूले या पीडित पक्षले त्यो वातावरण मिलाएपछि बस्न सकिन्छ भने यहाँ बसिन्छ, होइन भने बस्नै सकिँदैन भने हामी त उसरी पनि यहाँबाट अब पहाड त जानै पर्ने, सँगै लग्नुपर्ने, जस्तो हुन्छ त्यस्तो नै गर्ने।
जानै त छ। एक दिन भगवान्ले आफै बसाल्ने हो।
अब यिनलाई जेल हाल्नु नै पर्छ भने छिटो नै हाल्नु पर्यो,
खै
खालि परेसान किन गर्नु पर्यो, जनताहरू पनि खुसी होला।
शान्ति हुन्छ नि यिनीहरूलाई, छिटै जेल हालिदिनु पर्ने मेरो आग्रह यति नै छ सरकारलाई।
बसिरहेको छु।
यो हाम्रो चाहिँ निर्दोष बालबालिकाहरूको कुनै यसमा दोष छैन। सत्य तथ्यको लागि भगवान्सँग भरोसा गरेका छौँ, एकचोटि हाम्रो सत्यको नै जित होला भन्ने आशा राखेका छौँ, आशा भरोसामा छौँ। त्यसमा अरू केही उयो छैन, सत्यको नै जित हुन्छ एकचोटि, तर हामी चाहिँ निर्दोष छौँ, दोषी छैन भन्ने सरकारसँग त्यही चाहिँ आशा राखेका छौँ हामीले, छिटो नै हुनु पर्यो भनाइ छ।
र म के भन्न चाहन्छु भने अन्तिममा, जो यो झुटो झुटो खबर लेख्छन्, भन्छन्, बनाउँछन्, सबभन्दा पहिला तिनीहरूमा कारवाही हुनु पर्यो र सरकारले यो त्यो मुद्दा छ यसलाई वार या पार गर्नु पर्यो भन्न चाहन्छु। धेरै केही भन्नु छैन मलाई।
मेरो पनि त्यही हो। अब मान्छेको सहारा कसैको पाएको छैन, अब आफ्नो यहाँ दुई चार पडोसी छिमेकको भन्दा भगवान्को मैले पुरा विश्वास गरेको छु। म जाने बेला छोरीहरूलाई त्यही भएर लग्या पनि हो, आफ्नो जन्मभूमि अनि आफ्नो मामा घरमा, अनि देवी देवता उहाँ अलि न्याय दिने खालका पनि छन्। मैले भगवान्सँग पुरो न्याय मागेको छु, पुरो भरोसा छ मैले। यो पक्कै पनि बच्चा निर्दोष छन्, भगवान्ले साथ दिएर यिनीहरू मजाको साथमा भोलि आफ्नो घरमा बस्नेछन्। जुन बेला भगवान्ले साथ दिन्छ त्यही बेला हम ढुक्क भएर बस्नेवाला छौँ। अनि सरकारले पनि अब सत्य तथ्य हेरिराखेको छ, सरकारलाई पनि मैले दोष दिएको छैन। सरकारले त न्याय हेर्ने हो, अनावश्यक कारवाही कसैले पनि गर्नु सक्दैन। अमेरिकाबाट पनि ल्याउन्, पर हामी मेरो छोरीहरू तयार छन्। यिनीहरू यहाँका मान्छे भन्न लागेका छन् कि यो बम दिदी बहिनीहरू र अरू यो एसपीको छानबिन यो सरकारले नगर्न सक्ने आशा छ भन्ने जो पीडित पक्षले राखेको छ, त्यसमा म केही पनि भन्न चाहेको छैन। म जहीँबाट ल्याउन् हामी तयार छौँ, किन निर्दोष छन् बच्चाहरू, निर्दोष छन्, जहीँकै पनि ल्याउन् पुलिस, हामीलाई केही डर छैन।
हामी ढुक्क बस्नेवाला छौँ। जनताले साथ नदिए पनि भगवान्ले पक्कै पनि साथ दिन्छ। न्याय सरकारबाट हुन्छ। न्यायको हिसाबले मैले कोही कसै यो नेतालाई पनि केही भनिराखेको छैन। न्याय गरोस् सरकारले, जो सरकारको आफ्नो कर्तव्य हो त्यो कर्तव्यको पालना गरेर हेरेर जो न्याय छ न्याय दिनुपर्छ। छोरीहरूलाई जिन्दगी बर्बाद गरेको छ मेरो छोरीको। पढाइ त जहाँ परोस् जाओस्, तर यो बदनामको बढी भएको छ। अनि यो बदनाममै चल्नेवाले मान्छे पनि त्यस्तै हुन्। भोलिको दिनमा एक दिन पक्कै भगवान्ले साथ दिन्छ। अन्तिममा त्यही भन्न चाहन्छु म।
म पनि त्यही हो, अब त्यही भन्न चाहन्छु अन्तिममा, जसले पनि अब मेरो मिडियाहरूले जसले बदनाम गराएको छ तिनीहरूको कारवाही हुनुपर्छ। अनि अहिले मैले कसैको पनि साथ पाएको छैन, भगवान्ले साथ दिएका छन्। हामी निर्दोष छौँ, निर्दोष नै रहन्छौँ। सत्य तथ्य एक दिन अवश्य थाहा हुन्छ। त्यही हो।